किराँत राई समुदायको उद्गम थलो तुवाचुङ जायजुमको वारपार लामो पर्खाल निर्माण गरेको छ। तुवाचुङको भिरतर्फ निर्माण गरिएको 733 मिटर लामो पर्खाललाई अनेक थरी नामले बोलाउन थालियो। कतिपयले त चीनको ग्रेटवाल जस्तै देखियो भनेर मिनि-ग्रेटवाल पनि भन्न थाले। तुवाचुङको गरिमा र महत्वसँग जोडिएको सो पर्खाललाई के नाम दिनु उचित हुन्छ, कुन नामले बोलाउँदा अर्थपूर्ण हुन्छ, तुवाचुङ जायजुम संरक्षण समितिले के नाम राख्न चाहिरहेका छन् आदि इत्यादि जिज्ञासाका बीच पर्खालको नाम तुवाचुङ वाल नामाकरण गरिएको छ। तुवाचुङ जायजुम संरक्षण समितिले पर्खालको नामाकरण गरेको हो। सबैले बुझ्ने र तुवाचुङको नाम समेट्ने गरी पर्खालको नाम तुवाचुङ वाल नामाकरण गरिएको तुवाचुङ जायजुम संरक्षण समितिको महासचिव दिनेश राईले बताउनुभयो। हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानमा पर्छ तुवाचुङ। तुवाचुङको एकातर्फ भिर छ। सोही भिरतर्फ हिँडुल गर्न जोखिम भएकाले सङ्घीय सरकारको अनुदानमा आर्थिक वर्ष 2081-82मा सिमेन्ट प्रयोग नगरी पर्खाल निर्माण गरेको हो। चुना, इँटाको धुलो र ढुङ्गा जोडेर प्रकृति मैत्री तरिकाले निर्माण गरेको तुवाचुङ वालले तुवाचुङको आकर्षण बढाएको छ। तुवाचुङ वालसँगै जोडेर 2 मिटर फराकिलो पदमार्ग बनाइएको छ। सोही तुवाचुङ वाल र पदमार्गबाट आन्तरिक तथा बाह्य पर्यटक तुवाचुङ घुम्न थालेका छन्। यस्तै मध्य पहाडी लोकमार्गमा निर्माण गरेको पार्किङ स्थलदेखि तुवाचुङ निस्कने र झर्ने खुड्किलोलाई तयालाम नामाकरण गरिएको छ। चामलिङ राई भाषामा तयालामको अर्थ विवेकको बाटो भन्ने हुन्छ। तुवाचुङ जायजुमलाई हिन्दूको पशुपतिनाथ, क्रिस्चियनको जेरुसलम, बौद्धको लुम्बिनी र मुस्लिमको मक्का मदिना जस्तै किराँत राईको ऐतिहासिक आस्थाको केन्द्र मान्ने गरिएको छ। किराँत राईको पुर्खा तयामा र खियामाले कपास खेती गरेर तान बुन्दै मानव सभ्यताको सुरुवात गरेको किंवदन्तीको आधारमा तुवाचुङ जायजुमलाई श्रद्धाका साथ पुज्ने गरिएको छ। तुवाचुङमा तायामा खियामाले तान बुन्नका लागि बस्ने गरेको तान बुन्ने ढुङ्गा अहिले पनि यथावत छ। तुवाचुङमा किराँत राईको आदिम पुर्खा तायामा, खियामा र खोक्ची लिपाको प्रतिमा पनि राखिएको छ। ऐतिहासिक एवं पर्यटकीय स्थल तुवाचुङमा उभौली र उधौलीको अवसरमा पितृपूजा गर्दै धुमधामका साथ साकेला नाच्ने गरिएको छ।
तुवाचुङ जायजुम भन्ने चाहिँ किराँतीहरूको प्राग ऐतिहासिक तपोभूमि छ। त्यस ठाउँमा चाहिँ नि खास गरेर हामीले उँधो अलिक डरलाग्दो भिड भएको कारणले गर्दा त्यसलाई हामीले बार्ने काम गरेका थियौँ। त्यो बार्ने क्रममा हामीले अलिकति सुहाउँदो किसिमको र सांस्कृतिक वाल झल्किने किसिमको पनि हामीले बनाऊँ भनेर हामीले सुर्की लगाएर चाहिँ एउटा पर्खाल बनाएका थियौँ। त्यो पर्खाल हेर्दाखेरि चाहिँ अत्यन्तै सुन्दर रूपमा परिणत भयो। त्यो गहनाको रूपमा पनि छ तुवाचुङको। त्यही तुवाचुङको पर्खाललाई हामीले विभिन्न विवाद पनि भयो, त्यसलाई चाहिँ बाहिरबाट नाम आयात गर्नुभन्दा हाम्रो आफ्नै नाम चाहिँ राखौँ भनेर सरसल्लाह गरेर कार्य समिति निर्णय गर्ने गरी निर्णय गरेर हामीले तुवाचुङ वाल जो हाम्रो 733 फिट चाहिँ मिटर चाहिँ त्यो वाल बनाएका छौँ, त्यो वाल चाहिँ नि को नाम चाहिँ तुवाचुङ वाल भनेर अहिले तत्काललाई त्यो हेर्दाखेरि यसो हेर्दाखेरि सबैले बुझ्ने र सबैले कण्ठस्थ पनि हुने र तुवाचुङको नाम पनि समेटिने, तुवाचुङको नाम नमेटिने गरी तुवाचुङको नाम पनि समेटिने भएको हुनाले गर्दा त्यसलाई अहिले तत्कालको लागि हामीले तुवाचुङ वाल, तत्कालको होइन यो अनन्तैसम्मको लागि तुवाचुङ वाल राखेका छौँ। पछि साथीभाइहरूसँग सल्लाह गरेर अलिकति किराँती भाषासँग जोडिने गरेर त्यो वाललाई चाहिँ हामी नाम राख्छौँ भनेर त्यसलाई नामाकरण गरेका छौँ भने हामी तल सडकसँग जोडिएको हाम्रो पार्किङ स्थलदेखि माथि डाँडासम्म तुवाचुङसम्म तुवाचुङ वालसम्म निस्कने खुड्किला बाटोलाई चाहिँ हामीले तयालाम भनेर हाम्रो कार्य समितिले निर्णय गरिसकेका छौँ, हाम्रो बैठकले निर्णय गरिसकेका छौँ र तयालाम भनेर हामीले नामाकरण गर्यौँ। तयालाम भनेको चाहिँ विवेक मार्ग, नेपालीमा हामीले प्रश्न बुझ्दाखेरि बुद्धिको बाटो जाने ठाउँ भनेर हामीले त्यसलाई चाहिँ प्रश्न नेपालीमा भन्न सक्छौँ र त्यसको नाम तयालाम राख्ने। बिचमा अलिकति यसो हेर्दाखेरि पनि त्यो विदेशी भाषाको चाहिँ नि नामहरू आयो बिचबिचमा, त्यो भएको हुनाले गर्दाखेरि त्यहाँ अलिकति हाम्रो सांस्कृतिक त्यो पर्खाल पनि हो। त्यसो हुँदाखेरि हाम्रो संस्कार संस्कृति अनुसार बनिएको पर्खाल भएकोले गर्दा विवाद जस्तै हुने भएकोले गर्दा कार्य समितिले नै निर्णय गरेर राख्नुपर्ने हामीलाई बाध्यता भयो र राख्नु पनि पर्थ्यो। हामीलाई अलिकति ढिलो भयो, बनिसकेपछि राखौँला भनेर हामीले छलफल पनि गरेका थियौँ कार्य समितिले, तर अलिकति चाहिँ विवाद जस्तो उत्पन्न भइसकेपछि त्यसलाई चाहिँ हामीले नामाकरण केन्द्रीय समितिको बैठकबाटै पास गरेर राखेको। तुवाचुङ नमेटिएको अवस्था छ त्यहाँ।
तुवाचुङ वाल भनेपछि सबैले बुझ्ने भाषा पनि भयो त्यो। मैले अहिले भने अहिले तत्कालको लागि हामीले तुवाचुङ वाल राख्ने, त्यसलाई सबै साथीभाइहरूसँग सरसल्लाह गरेर छलफल गरेर आएको जुन नाम हुन्छ सबैले स्वीकार्ने गरी राखिएको जुन नाम आउँछ त्यो नामलाई चाहिँ हामीले फेरि त्यसको मुनिबाट तुवाचुङ वाल, अब इङ्ग्लिसमा पनि तुवाचुङ वाल हुन्छ, नेपालीमा पनि प्रश्न बुझ्ने गरी तुवाचुङ वाल हुन्छ, तर त्यो मुनि चाहिँ हाम्रो सांस्कृतिक चाहिँ भाव झल्किने खालको चाहिँ शब्द खोजेर हामी मुनि राख्छौँ भनेर सबैसँग सहमति भएरै हामीले चाहिँ तुवाचुङ वाल अहिले तत्काललाई राखिया हो।